NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
किसान राष्ट्रको शान, लिकेजको no tension.
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदि दर्शक, आज हामी लोकगीतको बारेमा, लोक भाकाको बारेमा, लोक संस्कृतिको बारेमा र लाइभ दोहोरीको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छु। हाम्रो बिचमा दुईजना गायक र गायिका हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। श्याम राणा मगर्जी, तपाईँ गायक हो?
हजुर।
लाइभ दोहोरी गायक।
हजुर।
राम्रो गीत गाउनुहुन्छ?
ए बेसरी।
कतिवटा गीत गाउनुभयो?
ए कनी साध्दैन भनी
भन्नुहोस् न आज जनतालाई कतिवटा?
ए गाउन त मैले अफिसियली गीतहरूमा मैले धेरै त गाएको छैन, त्यही 12-13वटा जति गाएको छु। र यो लाइभ दोहोरीहरूमा मैले चाहिँ 2058 सालदेखि धेरै ठाउँहरूमा पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि अहिले चाहिँ पछिल्लो समयमा विदेशतिर पनि धेरै ए अहिलेसम्म धेरै त होइन, 7वटा जति।
विदेशतिर पनि कतिवटा देश घुम्नुभयो? 7वटा देश।
हजुर।
खाडी मुलुक? दुबई,
युके पनि गएको छु, जापान पनि अस्ति भर्खर गएँ र दुबई, कतार, छिमेकी राष्ट्र भारत पनि गइरहन्छु। अब फेरि इजरायल जाँदैछु पर्सि 12 तारिकको लागि फेरि। त्यस्तो छ। जे हो सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। प्राइम टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, मेरा शुभचिन्तक सबैप्रति साङ्गीतिक नमन व्यक्त गर्न चाहन्छु।
चन्दा अर्यालजी, तपाईँ लोकप्रिय गायिका होइन? अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
अहिलेसम्म मेरो आफ्नो एल्बम चाहिँ भयो 25-26वटा।
25वटा एल्बम निकाल्नुभयो?
हजुर, तिजको सहित गरेर। अनि
धेरै पैसा कमाउनु भएछ।
गीत सङ्गीतबाट पैसा आउला जस्तो लाग्छ।
आउँदैन पैसा, किन गाउने त?
एउटा नामको लागि हामी फेरि स्टेज प्रोग्रामबाट कमाउँछौँ नि त, तर युट्युबैबाट कमाउँछु भन्ने चाहिँ अब कोही को त अहिले आइरहेको पनि छ, तर पछिल्लो समय अलिक गाह्रो नै छ। तर हामी अब गीत एल्बम नगरिकन दर्शकहरूले अब प्रोग्राममा बोलाउनुहुन्न नि त, त्यसकै लागि।
लोकदोहोरीमा तपाईँ एकदम पोख्त गायिका हो त?
पोख्त भन्दा पनि अब जतिले सुन्नुहुन्छ उहाँहरूले माया गरिदिनुहुन्छ, माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। मैले
गाएको मन पराउनु पर्ने कारण के?
मन पराउनु पर्ने कारण चाहिँ अब दर्शकहरूको माया चाहिँ अब माया एउटा, अर्को अब लाइभ अब अलिअलि स्वर होला, अलिअलि स्वर होला, अलिअलि अब त्यो लाइभ दोहोरीहरू पनि अलिअलि गाएको छु मैले, धेरै चाहिँ गएको छैन, केही सीमित ठाउँहरूमा गएको छु, त्यहाँको शब्दहरू पनि होला। मेरो गीत, हजुर, मेरो गीत सुनेर चाहिँ लाइभमा चाहिँ अब रमाइलो भन्दा नि स्वर ठिकै छ, शब्द ठिकै।
स्वर ठिक छ,
मेरो गीत सुनेर चाहिँ इन्द्रेणीमा भाग 2 1 हामी म्याक्सम खातीमा भाइ र मैले गएको थियौँ, धेरै रुनु भएको थियो।
आज पनि रुनुहोस् तपाईँ?
रुने कुरा परेको छैन।
हो?
हजुर।
हाँस्ने कुरा मात्रै छ आज?
हाँस्दिन्छ, कुरा गर्दै आएपछि रुन पनि सकिन्छ।
आज रुन पनि सक्नुहुन्छ?
सकिन्छ हजुर।
तपाईँ किन रुनुहुन्छ?
म किन रुन्छु भने कुनै गीतहरूले मलाई मन छुन्छ।
कुन चाहिँ गीतले अहिलेसम्म मन छोएको छ तपाईँ?
धेरैवटा गीतहरूले मन छुन्छ, अनि धेरै चाहिँ म फिल्म हेरेर रुन्छु, अनि आफ्नो लाइफको कुराहरू, कति कुराहरू मान्छेको जिन्दगी हो, उतार चढावहरू आउँछन्, धेरै उतार चढाव पनि भोगेको छु मैले, त्यो कारणले पनि रुन्छु, त्यही नै हो।
त्यसो तपाईँ गीत गाएर पनि कहिलेकाहीँ रुनुहुन्छ?
हजुर रुन्छु, मैले गाउँदा गाउँदा एउटा रोएको छु एउटा ठाउँमा।
गाउँदा गाउँदै रुनुहुन्छ? कुन चाहिँ गीत गाउँदा रुनु भएको थियो? ठ्याक्कै भन्नुहोस् त आज।
एउटा यी नेपाल रोदी घरको लाइभ दोहोरीमा रेशम निर्दोषमा गाएको थिएँ, त्यो गीत गाउँदा म रोएको।
त्यो गीत गाउनुहोस् त आज, तपाईँ रोएको गीत ठ्याक्कै
थोरै। आज माया कस्तो भो कस्तो भो कस्तो भो कस्तो भो, 3 घन्टाको चलचित्र जस्तो भो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
Thank you.
तपाईँहरू दुवैजना लाइभ दोहोरीमा बस्नु भएको छ,
उरम मेरो एउटा गाछौँ लाइभ दोहोरीमा चाहिँ।
बसेको छौँ हामी।
त्यो गीत गाउनुहोस् त आज दुवैजनाले लाइभ दोहोरी गाउनुहोस् त।
हाम्रो धेरै टिकटकमा धेरै टिकटक बनाएको थियो त्यो लाइभ दोहोरीमा।
त्यसमा आज गाउनुहोस् न, त्यो लाइभ दोहोरी गाउनुहोस्।
श्यामले त धेरै गाउनु भएको छ, तर उहाँले सम्झिनु भएको छ त्यो,
श्यामजी र चन्दाजी गाउनुहोस् ल, लाइभ दोहोरी गाउनुहोस् ल।
सम्झिनु भएको छ त्यो गीत। मैले
पक्कै पनि चन्दाजीसँग हामी गण्डकी दोहोरी साँझमा नि काम त गरेको, सहकार्य गरेको होइन।
हजुर हामी दोहोरीमा नि सँगै काम गरेको पहिला।
पछि चाहिँ लाइभ दोहोरीले गर्दाखेरि हामीलाई धेरै चिनाएको छ, दर्शकहरूले हेर्ने चिन्ने अवसर पाउनु भएको छ। अहिले यो मिडियाले गर्दाखेरि यहाँहरू सम्पूर्ण मिडियाप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले पछिल्लो क्रममा चाहिँ यहाँले र मैले गाएको चाहिँ
झम्के फुली।
झम्के फुले नाकैमा बुलाकी यसपालि त घरबारै होला के, लिन आउँछु लाएर चस्मा अहिले होइन मङ्सिरको 9-10 भनेको थिएँ। यसो यसो टिकटक बनाइदिएँ।
मैले चाहिँ हे बजाएर नौमती बाजा, बजाएर नौमती बाजा, बसमा होइन बग्गीमा आऊ राजा, खरको छानो बर्खामा चुइँदैन, यो चालाले घरबार हुँदैन, खरको छानो बर्खामा चुइँदैन, यो चालाले घरबार हुँदैन।
घरबार हुँदैन।
Thank you.
यस्तो थियो, जे होस् सबैले मन पराइदिनु भएको थियो।
तपाईँ उहाँलाई लिन जानुहुन्छ त्यसो विवाह गरेर भविष्यमा
हजुर,
बसमा लिन आउँछु भन्नुभएको थियो, मैले चाहिँ बग्गीमा आऊ भनेको छु।
हो?
हजुर
तपाईँ बग्गीमा जाने त्यसो
त्यो दोहोरीको संवाद चाहिँ त्यस्तो हुन्छ।
सामान
भए अब
हो, पक्कै पनि उहाँहरूले केमा आउनुहुन्छ केमा आउने भन्ने अर्डर गरिसकेपछि एउटा दोहोरीको खेल हो, शब्दको खेल हो, एउटा
खेल हो। हजुर
होइन, दोहोरी भाका होइन, शब्दको कुरा गर्ने हो भने त नेपाली जनताले अत्यन्त मन पराएको कुरा हो होइन।
कल्पनाको कुरा हो।
हजुर।
हजुर, हामी लोक लयमै छौँ होइन, हाम्रो माटो नै लोकगीत हो।
जनताले धेरै मन पराएका छन् दोहोरीलाई होइन। दोहोरीका भाका शैली प्रस्तुति होइन, शब्दमा मान्छेहरू धेरै रमाउँछन् श्यामजी।
हजुर हजुर हजुर,
त्यसो भए तपाईँ अब विवाह गर्ने सुरुमा
मैले बिहा गरिसकेको छु दादा, र मेरो एकमात्र श्रीमती।
ए ठ्याक्कै भन्नुहोस् है, मैले दोहोरीकै कुरा गरेँ होइन, मैले तपाईँले बिहा गरेँ थाहा छ, तर मैले आज दोहोरीको कुरा गरेँ कि।
हजुर, ए दोहोरी गीतमा, ए
ए
सुन्नुहोस् है, म तपाईँलाई सुन्नुहोस् ल ल, तपाईँ आज दोहोरीमा चाहिँ छ नि, लाइभ दोहोरीमा विवाहको कुरा गर्नुहोस् न, तपाईँको विवाह
गीतमा त आछालिकिन बच्चैदेखि भइरहन्छ। हजुर, यो मायाले के गर्यो गर्यो, यही नक्कली साह्रै नै मन पर्यो, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
फर्काउनु पर्ने, फर्काउनु पर्ने। हे मलाई पनि पर्या थियो मन त, घरमा बुढी छ छैन भन त, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
पिरतीमा धर्म नै जात नै, घरमा बुढी भए नि कोही बात नै, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
हे हुँदैन त कसले पो भन्छ र, कान्छी बुढी बनाउने मन छ र, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
जसरी नि बनाउँछु मेरै तिमीतिरै, आकर्षित छु धेरै, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
गाउँदै गर्नु गाउने। हे भनिरहेछौ दोस्रो बे गरिन्छ, थाहा छ छैन कानुनमा परिन्छ, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र।
होइन। तपाईँले दोहोरीमा गीत गाउँदाखेरि शब्द चयन गर्दाखेरि होइन धेरै लामो जान्छ होइन।
गीत त लामो जति गाए नि। हजुर हजुर हजुर।
तपाईँको यो ड्रेसअप चाहिँ किन नौलो देखिन्छ नि, जहिले पनि तपाईँ यो ड्रेसअपमा हिँड्नुहुन्छ
यो नौलो होइन, पक्कै पनि यो परापूर्व कालदेखि आएको यो हाम्रो यो जातीय पोसाक हो।
होइन, तर पनि त लोकदोहोरीमा लोक भाकामा तपाईँ एक्स्ट्रा प्रशान्तजीको रूपमा आउनुहुन्छ, प्रस्तुत हुनुहुन्छ।
यो गुरुङ मगर समुदायभित्र चलेको पोसाक हो। यो भोटो हो, यो भाङ्रो हो, यो स्टाकोट, यसै गरी यसलाई यो पटुको भनिन्छ।
खोइया पनि झुन्ड्याएर छन्।
यो झोला घेरेर हेर्नु चिटिक्क, यो झोलाभित्र के के खानेकुरा ल्याएको छु, समसामान छ। यो छे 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 पार्ने यो
डान्स पनि डान्सर पनि हो नि हो।
यसो गरी यो तलतिर धोती हो। यो पहिला पहिलाको बाबुबाजेले अब महिलाहरूले जति सक्दो लामो लामो लाउँदै जाने, अनि पुरुषले छोटो छोटो लाउँदै गर्दै यहाँसम्म पुगेछ। हेर्नुहोस्, यो हाम्रो चाहिँ बाबुबाजेको चिनो हो।
अनि चस्मा पनि तपाईँको बहुरङ्गी बहुरूपी छ चस्मा,
यो चाहिँ भाइरल चस्मा हो। जापान कार्यक्रममा जाँदाखेरि हाम्रो चेतन भाइले दिएको हो। उहाँले टिकटकमा भाइरल बनाइसक्नु भएको रहेछ।
त्यो चस्मा लाउनुहोस् त अहिले।
श्याम राणा यसै भाइरल, तिमीलाई के दिने हो त भनेर यस्तो च्याट्ट चस्मा लगाइदिएपछि यसले देश खायो दाइ। त्यसपछि हुँदा हुँदै च्याट्ट हेर्नुहोस् त हजुरको अगाडि इन्टरभ्यू दिन आएको छु। यो पनि एउटा सौभाग्यको कुरा हो। पक्कै पनि त्यो बेलामा उकाली ओह्राली भन्ज्याङ चौतारी रुखा गएर गीत गाइयो, कहिले वन जङ्गलमा गएर गीत गाइयो, कहिले गाई बाख्रा हेर्न जाँदाखेरि गीत गाइयो। आज त्यही गीत चाहिँ च्याट्ट यो दर्शकको सामु टेलिभिजनमा आएर गीत गाउने अवसर पाएको छु। पक्कै पनि एउटा निरन्तरता, धैर्यता, आत्मविश्वाससँगै एउटा लगनशीलता, इमान्दारितासँगै लाएपछि बल्ल आज सफलता पाएको छु दाइ।
अनि तपाईँ त राम्रो गायक हो होइन, तपाईँको गीतहरूलाई दोहोरी लाइफमा तपाईँ बस्दाखेरि धेरैले मन पराउँछन्, त्यसैले तपाईँ आज नै छ नि पहिचान भएको गायक बन्नुभयो नि त,
हजुर दाइ। ए म त एक्स्ट्रा
एक्स्ट्रा होइन।
मान्छे नै एक्स्ट्रा हो श्याम।
सबै भिन्न सबै समान पक्कै पनि
तपाईँले कसरी चिन्नुहुन्छ श्यामजीलाई?
श्याम चाहिँ हामीसँगै काम गरेको 5-7 वर्षै गऱ्यौँ। अनि उसँग चाहिँ हरेक कुराहरू सेयर हुन्छ होइन। हामी केटी मान्छेसँग असाध्यै मिल्ने धेरै होइन, केटाहरूसँग भन्दा पनि केटी मान्छेसँग असाध्यै मिल्ने, हरेक कुराहरू सेयर।
श्यामजीको विशेषता के के हो त? 1 2 3 तपाईँको नजरमा, दृष्टिकोणमा।
एकदम पहिलो कुरा चाहिँ उहाँसँग एकदम धेरै क्षमता छ, नाच्नु डान्स पनि उस्तै राम्रो गर्नुहुन्छ, कमेडी गर्नुहुन्छ होइन। अनि एकदम राम्रो शब्द एकदमै राम्रो गाउनुहुन्छ, दोहोरीमा एकदम मिलनसार, कसैसँग पनि झगडा नगर्ने त्यस्तो स्वभावको हुनुहुन्छ।
हो र। ल धन्यवाद छ। ल ठिक छ, ओके।
ओ म त एकदम
मेरो विशेषता भन्दा म चाहिँ एउटा उहाँलाई असल मित्र हो र
चन्दा अर्यालजीलाई तपाईँ कसरी चिन्नुहुन्छ? त गायिका तपाईँसँग सहकार्य गरेको सधैँ सँगै
हजुर
गायिका हो, लोक तथा दोहोरी गायिका हुनुहुन्छ र सँगसँगै हामी सँगै कार्यक्रमहरूमा धेरैमा हिँड्यो र जे होस् मिलनसार व्यक्ति हुनुहुन्छ, मिलनसार कलाकार हुनुहुन्छ।
हजुर
तपाईँलाई मनपर्छ चन्दाजी?
हजुर, त्यही भएर त आज चोइसमा आउनुभएको होइन त।
हजुर हजुर
तपाईँले विवाह पनि गर्नुभयो होइन, लभ म्यारेज कि एरेन्ज म्यारेज?
ए गरियो गरियो जिन्दगीमा बिहा पनि गर्नु पर्दो रहेछ दाइ होइन। ठिकै छ। अब धेरै पैसा कमाएर पार्टी प्यालेसमा भोज गराउँला भन्दा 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 पैसा कमाउन पनि नसक्ने स्थिति, अब बिहा पनि नहोला होला जस्तो भएको थियो। ठिकै छ, गरियो। अहिले बिहा गरेको 10 वर्ष भयो। मेरो एज चाहिँ मेरो 36-37 भयो।
10 वर्ष भइसक्यो
अहिले मेरो श्रीमती, एकमात्र श्रीमती भन्नुपर्छ, एकमात्र श्रीमती अहिले उहाँ स्याङ्जा चापाकोट नगरपालिकाको उपमेयर होइसिन्छ उहाँ चाहिँ, उहाँलाई पनि मिठो सम्झ।
एक मात्र उपमेयरको श्रीमान।
हजुर, यस्तो छ मेरो त।
वाह, आफू पनि राजनीतिमा जाने कि भविष्यमा?
राजनीतिमा मेरो जाने त्यस्तो सोच त छैन, तर पनि मेरो गाउँलाई केही होला। मेरो स्याङ्जा जिल्ला चापाकोट नगरपालिकाभित्रको पनि एकदमै पिछडिएको गाउँ हो। मेरो गाउँका दाजुभाइहरूले धेरै मेहनत गर्नुहुन्छ, तर मेहनत अनुसारको फल अझै पनि पाउनु भएको छैन। मेरो गाउँ अझै विकासबाट अलि धेरै टाढा छ, सरकार पक्षबाट हेरिएको छैन। त्यही भएर मैले नगरेको चाहिँ मेरो बुढीले गरोस् भनेर उसलाई राजनीतिमा छोडेको हो। र अब गाउँमा खानेपानीको सुविधा, अब बाटोको सुविधा, स्कुलको सुविधा च्याट्ट हुनुपर्छ।
बुढीलाई चाहिँ राजनीतिमा छोड्ने, तपाईँ चाहिँ दोहोरीमा रम्ने जम्ने
एउटा हामी त सबैजना सामाजिक नै छौँ। अब बा पनि हाम्रो गाउँतिरको सबै के अरे विभिन्न के अरे कोही स्कुल समितिमा, कोही वनको समितिमा हुन्छ नि, त्यताको अध्यक्ष हुनुहुन्छ भने आमा महिला समूहको, यसै गरी भाउजू अम्बी राणा के अरे स्वयंसेविका हुनुहुन्छ, दाई पनि समाजसेवी नै हुनुहुन्छ, बुढी भन्नै परेन, उपमेयर भइसक्यो। म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा समाजसेवा नै हो, गीत सङ्गीतको माध्यमबाट सबैलाई मनोरञ्जन दिने, हाँस्ने हँसाउने भनेको नि एउटा सेवा हो दाइ, होइन त?
हजुर
सेवा हो।
हजुर
हो त,
चन्दाजी तपाईँले चाहिँ विवाह गर्नुभयो होइन?
गरेको छैन, अब गर्ने अब एक
होइन, तपाईँले विवाह किन नगरे अहिलेसम्म ठ्याक्कै भन्नुहोस्, त्यहाँबाट सुरु गर्न चाहन्छु।
विवाह जन्म मृत्यु भन्ने चाहिँ माथिबाटै लेखेर आउँछ, अब चाहिँ त्यस्तै हो होइन। लाइफमा धेरै उतार चढावहरू सुरुमा छु हजुर, सुरुमा भन्दा नि अब यो गीत सङ्गीतलाई हजुर होइन वैशाखमा हुँदैन, अब 1-1.5 वर्षपछि चाहिँ हुन्छ, वैशाखमा नगर्ने।
त्यसो विवाह गर्ने सुरुमा हुनुहुन्छ, नयाँ वर्ष वैशाख, वैशाखमा विवाह नगर्ने किन नगर्ने, के कारणले?
भर्खर अब मेरो चाहिँ अब फर्स्ट चाहिँ गीत आइरहेछ अहिले होइन।
होइन, गीत त आइरहेको छ, गीत त तपाईँ
हजुर अब यो
आउँछ
गाइरहनुहुन्छ, तपाईँ गायिका हो चन्दाजी, तर विवाह चाहिँ आगामी वैशाखमा कि अर्को वैशाखमा?
धेरै लगानी गरेर गीत गरिरहेको छु हजुर। अर्को वैशाखमा होइन मङ्सिरमा नि हुनसक्छ नि, माघमा पनि हुनसक्छ नि, तर मिति अब मिति त तोकिएको छैन, बिस्तारै केही वर्ष चाहिँ मलाई अझै यो गीत सङ्गीतमा एकदम केही गर्नु छ क्या, त्यही भएको कारणले बिचमा
माघमा मङ्सिरमा पनि हुनसक्छ।
हुँदै जाने गर्दै जाने हो कि
ब्याक भयो।
होइन, विवाह गर्दाखेरि गीत गाउनको लागि कुनै समस्या आउँछ र?
समस्या त आउँदैन, तर एक केटी मान्छेलाई चाहिँ सोचेको जस्तो लाइफ अलि हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
न,
तपाईँको लभ म्यारिज चाहना सोच, लभ म्यारिज नगर्ने?
उहाँलाई एरेन्ज म्यारिज, एकदम एरेन्ज म्यारिज नगर्ने, एरेन्ज म्यारिज एकदम।
अहिलेसम्म प्रेम गर्नु भएको छैन?
प्रेम अब गर्ने होइन, होइन म ढाँट्दिनँ, प्रेम लभ के अरे एरेन्ज म्यारिज हो।
होइन, ठ्याक्क भन्नुहोस् है, नढाँटिकन भन्नुहोस्। होइन, एरेन्ज म्यारिज गर्ने केटा छानिसक्नुभयो, खोजिसक्नुभयो?
हजुर, यसो हेर्नु भएको छ घर परिवार साथीले विशेष गरी चाहिँ।
घरले, घर परिवारले हेर्नु भएको छ, आमा बुवाले हेर्नु भएको छ, साथीले तपाईँले विवाह गर्ने केटा हेरिसक्नुभयो, तपाईँले भेटिसक्नुभयो?
हजुर ए हजुर हजुर, मैले भेटेको छु।
ठ्याक्क भन्नुहोस्,
हजुर, एकचोटि भेटेको छु।
भेटिसक्नुभयो, एकचोटि भेट्नुभयो, केटा मन पर्यो।
हजुर, ठिकै राम्रै, अब अझै बुझ्न बाँकी छ नि त, मैले राम्रोसँग अझै चिनिसकेँ।
कति समय भयो भेटेको?
भेटेको भयो 6-7 महिना भयो।
6-7 महिना भयो।
हजुर,
कुराकानी अगाडि बढिरहेछ,
अलिअलि हुन्छ, धेरै चाहिँ हुँदैन, थोरै।
टेलिफोनमा वार्ता हुन्छ, ठ्याक्क भन्नुहोस् है, फेसबुकमा
फोनमा फेसबुकमा अलिअलि हुन्छ, बाहिर हुनु, हजुर बाहिर हुनुहुन्छ, अलिअलि हुन्छ,
के के हुन्छ कुराकानी?
केही हुँदैन त्यस्तो। म आफ्नै उसमा बिजी छु, उता र यताको टाइम मिल्दैन होइन।
उहाँ विदेशमा हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ?
अस्ट्रेलिया हुनुहुन्छ।
अस्ट्रेलिया।
हजुर,
तपाईँ पनि विवाह गरेर अस्ट्रेलिया जाने सोच चन्दाजी,
म चाहिँ त्यही भएर केही वर्ष 2-4 वर्ष नजाने भने, वर्ष नजाने,
2-4 वर्ष विवाह गरेर अस्ट्रेलिया जाने तयारीमा तपाईँ, त्यसैले अस्ट्रेलियामा भएको केटा रोज्नु भएछ।
हजुर नजाने भनेर चाहिँ बसिरहेको छु।
गजब छ चन्दाजी।
रोज्नु भएको। हजुर
कुरो त्यसो आयो।
हजुर, केही वर्ष नजाने, केही वर्ष नजाने भनेरै विवाह चाहिँ अलि पर सारेको।
ठिक छ, बधाई छ यहाँलाई।
हजुर
तर तपाईँलाई दबाब चाहिँ थियो होइन छिटो विवाह गर्न, होइन? तर तपाईँ चाहिँ भागिरहनु भएको छ अहिलेसम्म।
हजुर हजुर, बाहिर छु अझै, दबाब छैन मेरो चाहिँ, फ्यामिलीमा यति सपोर्ट हुनुहुन्छ, सपोर्ट एकदम राम्रो, मेरो इच्छा जे छ त्यो नै गर्न दिनु।
अहिले तपाईँको साथीले तपाईँलाई राम्रो पुरुष हेर्दै रहेछ, अस्ट्रेलियामा भएको व्यापारी हो,
होइन, यस्तो हुन्छ नि, अस्ट्रेलिया हुँदैमा, अमेरिका हुँदैमा, यहाँ हुँदैमा राम्रो भन्ने हुँदैन, मान्छेको स्वभाव फरक फरक हुन्छ, एउटै आमाले पाएको सन्तानको स्वभाव त एउटै हुँदैन होइन। यहाँ मलाई चाहिँ यही देश भन्ने छैन, मलाई पिआर भन्ने छैन, मलाई ग्रिन कार्डवाला चाहिएन, मलाई बुझ्ने, मेरो दुःख बुझ्ने मान्छे भइदियोस्, मेरो यो फिल्डलाई मेन कुरा यो भगवान्ले दिएको सरस्वतीको बास हो हाम्रो, यो फिल्डलाई सम्मान गर्ने, सपोर्ट गर्ने मान्छे चाहिएको हो क्या हामीलाई।
त्यसो भए गीत गाउनुहोस्, ग्रिन कार्डवाला गीत गाउनुहोस्। अब
ग्रिन कार्डवाला गीत छैन,
छैन, गाउनुहोस् न,
ग्रिन कार्डवाला गीत अहिले नगाउँ, पछि भएछ भने पछि गाउँला नि त कुनै दिन।
गाइदिनुहोस् न आज।
ग्रिन कार्डवाला अब कस्तो के भनेर गाउने होइन, बिस्तारै गाउँला पछि।
होइन, तपाईँले रोज्नुभयो त ग्रिन कार्ड होला,
रोज्नुभन्दा नि साथीहरूले कुरा चलाउनु भएको हो होइन,
अनि गाइदिनुहोस् न एउटा गीत, उहाँको लागि गाइदिनुहोस्।
उहाँको लागि नगाउँ गीत, हामी दर्शक श्रोताको लागि गाउने नि। दर्शक श्रोताहरूले अहिले मलाई यहाँसम्म ल्याइदिनु भएको छ होइन, उहाँ त भर भेटिरहेको छु, भर्खर चिन्जा कुराकानी हुँदैछ, दर्शक श्रोताहरूको लागि हो भने चाहिँ म जति नै गाइदिन्छु।
होइन, कुराकानी भइराखेको छ होइन, फेसबुकमा तपाईँको संवाद जारी छ होइन, एक आपसमा तपाईँहरू कुरा गर्नुहुन्छ।
त्यस्तो छैन, म फेरि एकदमै आफ्नो यो करियर कामलाई उ दिने हो, यता बोल्ने लभतिर भन्दा पनि यो काम कसरी अगाडि बढ्ने, जिन्दगीमा चाहिन्छ, नचाहिने कुरा होइन, सबैलाई चाहिन्छ।
लभ त चाहियो नि होइन र, जीवनमा माया गर्ने मान्छे चाहियो नि त। लभ बिना त मान्छे सफल हुन सक्दैन, प्रेम त गर्नु पर्यो।
हो, अहिले अब बिजी पनि छु म, आफ्नो गीत आइरहेछ यत्रो होइन, यत्रो मैले लगभग आफ्नो लगानी
अहिले नयाँ गीत चाहिँ बद्री पङ्गेनी आइरहेको छ होइन, त्यो गीत गाउनुहोस् आज,
हजुर 5 वर्षपछि चाहिँ मैले यो गीत गरिरहेको छु। हाम्रो पहिला चाहिँ अब यो गीत जन्माउने सर्जकलाई सम्झिनै पर्छ, आदरणीय दाई श्रीकृष्ण बम मल्ल दाई, बद्री पङ्गेनी मैले खेलेका छौँ, पल्सा अनि उषा उप्रेती हाम्रो सामिया कार्कीले अभिनय गर्नु, त्यो गीत चाहिँ गाउँछु ल।
त्यो गीत गाउनुहोस् ल। त्यसो भए
तिम्रै आसमा म बाँच्या छु, पानीको आसमा माछी, पिरतीको अदालतमा जुन तारा छन् साक्षी, ए पिरिम लगाउ कान्छा जे परे पर्छ परेको टर्छ, तिमीलाई नपाइयो कान्छा खुत्रुकै मर्छ, ए पिरिम लगाउ कान्छा जे परे पर्छ परेको टर्छ, जो पौडी नसिपालु छ उही खोली तर्छ, ए जो पौडी नसिपालु छ उही खोली तर्छ। यही गीत हो, अस्ति मात्रै आएको छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। त्यही नै हो, हामीले एकदम मेहनत गरेका छौँ अहिलेसम्म दोहोरी क्षेत्रमा पछिल्लो समय एकदम बिग प्रोजेक्टको पनि हो, हामीले एकदम महँगो भिडियो बनाएका छौँ, एक्स्ट्रा पल्साजी नोन स्टप।
कति पैसा खर्च गरेर बनाउनु भयो महँगो भिडियो,
यो चाहिँ एक कस्तो भयो भने हजुर त्यो स्टुडियोभित्रै सबै सेट लगाएर गरेको हो, अनि नोन स्टप पल्साजी चाहिँ 26 घन्टा नाच्नुभएको हो, नोन स्टप 26 घन्टा नाच्नुभएको, दुई किसिमको गीत छ।
ठ्याक्क भन्नुहोस् न।
खर्च चाहिँ अब निकै नै लागेको छ, भिडियोलाई मात्रै लगभग 7 जति भेटेको छ, 7 लाख जति।
महँगो भिडियो है,
महँगो नै हो। दोहोरी क्षेत्रमा जे होस् अलिकति महँगो नै भन्नुपर्छ यसलाई चाहिँ। अब पल्साजीको पनि अब अहिले अब धेरै नै छ होइन, अनि त्यही क्रेज एकदम छ।
पल्साजीको के छ, क्रेज छ?
यहाँ कस्तो छ थाहा छैन, पश्चिमतिर मैले देखे अनुसार म महोत्सवमा गएर चाहिँ एकदमै धेरै क्रेज।
कुन कुन मौसममा जानुभयो पल्सासँगै?
पल्साजीसँगै चाहिँ गएको छैन, उहाँ गएको महोत्सवहरूमा गएको छु। नेपालगञ्ज विशेष गरी पश्चिम दाङतिर, धनगढीतिर यता यता धेरै गएको छु। उहाँको क्रेज देखेर चाहिँ यसै पल्सा भएर हिँड्छ वा भन्नुभएको छ। उहाँको काम विशेष गरी 26 घन्टा नसुतिकन नोन स्टप नाच्नुभएको हाम्रो गीतमा, एकदम मेहनती मान्छे। हजुर।
तपाईँ अर्को गीत गाउनुहोस् अब त्यसो भए।
पक्कै पनि मेरो अहिले बजारमा आएको रियलै सलल यी नेपाल रोदी घरबाट हेरिदिनु भएको छ र भर्खरै मात्रमै आएको चाहिँ कलधारा पानीको भरुनी रहेनछ यो जिन्दगानीको। पहिलोचोटि भेट भयो ऋषि, तिमीलाई माया ल्याइदिएछु एक सिसी, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, भेटियो ऋषि तिमीलाई माया ल्याइदिएछु एक सिसी, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
ओ हो
हो कि होइन?
हो
हो त।
तपाईँ गाउनु त्यसलाई फर्काउनु थियो, तपाईँ
वा, यो भाका चाहिँ मलाई अलिक गाह्रो छ। भर्खर भर्खर आज त्यो गीत सुन्न त हेरेको छु, बद्री दाईले पनि गाउनु छ, धेरैजना कलाकारहरूले गाउनुभएको छ, हेरेको छु, अलिकति धेरै याद छैन कि मेरो आफ्नो गीतको प्रेसर एकदम बढी भइरहेको थियो, त्यो कारणले पनि हो। अर्को भाका चाहिँ हामी दोहोरी गाउँछौँ फेरि।
अर्को भाका गाउनुहोस् न ल, उहाँलाई फर्काउनुहोस् अर्को भाका, ल ल फर्काउनुहोस्।
ल फर्काउनुहोस् त ल।
हे दोहोरी सुन्न कान यता ठडा छन्, कान यता ठडा छन्, नदेऊ सिसी ऋषि सर कडा छन्, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म।
अरू होइन ल्याइदिएछु अत्तर, दाइलाई ल्याइदिएछु अत्तर, दलेपछि झन् हुने छन् खतरा, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे यो श्यामुको बानी नै हँसाउने, बानी नै हँसाउने, भए अब मगमग्ती बसाउने, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म।
हे दल्दिनलाई कसले नै भन्छ र, कसले नै भन्छ र, तिमीलाई पनि बसाउन मन छ र, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ओ अच्छा अच्छा। हे ब्यागमै ल्याउन रहेछौ भ्याएको, रहेछौ भ्याएको, युकेबाट हो क्या हो ल्याएको, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म।
लोक भाकाले मान्छेहरूको मन चाहिँ साह्रै जितेको छ होइन? गाउँघरमा तपाईँहरू जाँदाखेरि पनि दर्शकहरूको जनताहरूको माया प्रेम खुब पाउनुहुन्छ नि होइन?
हजुर हजुर।
पक्कै पनि पछिल्लो क्रममा यो लोक दोहोरीले बेसरी माया पाएको छ जनताहरूको। कहिले पनि लोक दोहोरी नसुन्ने साथीहरूले पनि ए श्याम राणाको गीत हेरेपछि त मलाई त आजकल त सुत्ने बेला यही हेर्छु र हाँस्छु र सुत्छु भन्नुहुन्छ। जे होस् लोकदोहोरीको फ्यान
तपाईँ हास्य कलाकार पनि हो नि त, हँसाउनुहुन्छ नि त मान्छेलाई धेरै।
यो अलिअलि मैले हँसाएको त होइन, हाँस्छन् त मैले के गर्ने त,
आज नयाँ कन्टेन्ट दिनुहोस् न ल,
अब मैले के अरे हँसाम त अब हाँस्छन्, अब हाँस्नेलाई मैले नहाँस भन्न पनि भएन, अब के बोल्ने
इङ्ग्लिस बोलेर इङ्ग्लिस बोलेर हँसाइदेऊ न।
बोल्नुहोस् आज इङ्ग्लिस बोल्नुहोस्, नेपाली बोल्नुहोस्, हिन्दी बोल्नुहोस्।
उसले इङ्ग्लिस बोलेर हँसाउँछ क्या उसले।
खै मलाई त आउँदैन।
इङ्ग्लिस बोलेर क्या, वेयर are you लाफिङ बनाएन हजुर नै।
Why are you laughing? त्यही हो मैले जानेको कुरा, अरू त केही पनि जान्दिनँ। जे होस् हाँसिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
आज ऋषि दाईलाई हँसाउँछु भनेको हेरेको हेरै गर्नुभयो, म यहाँ आफै पो दङ्ग पुतली परेँ हो त नि के।
ऋषि दाईलाई हँसाउन गाह्रो छ,
ल ऋषि दाईलाई हँसाउने एउटा गरौँ त।
मलाई त त्यति आउँदैन, तपाईँ गर्नु, ऋषि दाईलाई हँसाइदिनुहोस् आज, हाँसिराख्नु भएको छ।
ल के भन्ने हो त, ल यस्तै छ, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
लोक भाका लोक संस्कृतिमाथि प्रहार भएको छ छैन? पछिल्लो समय विकृति आयो, विसङ्गति आयो, यसमा पनि समस्याहरू आयो, जथाभावी बोल्न
हजुर
होइन, एउटा टेक्निकल एउटा नयाँ नयाँ प्रवृत्ति आएको होला।
थाले, गाउन थाले,
हजुर,
संस्कृतिमाथि प्रहार भयो भन्छ नि मान्छे हो।
अब नयाँ नयाँ हुँदै जान्छ, थोरै थोरै, कोही कोही हट्दै जान्छ, कोही पलाउँदै जान्छ, त्यस्तै हो।
थोरै थोरै भइरहेछ। त्यस्तो अलिकति बढी मैले देखेको चाहिँ असली अब माइन्ड नगर्नु होला, लाइभ दोहोरीमा चाहिँ अलिक बढी नाटक देखिरहेको छु मैले केही च्यानलहरूकोमा अलिकति बढी नाटक, गीतै गाउन नजाने मान्छेलाई ल्याएर तेर्स्याइदिएको छ होइन।
त्यस्तो चाहिँ त्यो चाहिँ विकृति हो।
त्यस्तो त्यस्तो चाहिँ हाम्रो लोकसङ्गीतले हामीलाई नै तल झार्ने हो क्या, हो नि।
पक्कै पनि हामी धेरै 117 ठाउँमा भाग लिएर धेरै ठाउँमा प्रथम भएर कति ठाउँमा हारेर रुँदै हिँडे, कति ट्र्याक्टरमा नि हिँड्यो होला, कति जहाजमा नि हिँड्यो होला, कति स्कुलमा नि सुत्यो होला, कतै ठाउँ 5 स्टार उमा नि सुत्यो होला, त्यो आफ्नो सङ्घर्ष छँदैछ।
हजुर, कम्प्युटर
तर पनि आजभोलि यसो गाउँठाउँमा यसो ए गर्न जानेपछि ल्याइहाल्ने त्यस्तो छ हो, त्यही मात्रै हो।
हजुर, म यो कुरा श्यामकोमा म नि सहमत छु। कस्तो भइरहेछ भने अहिले यो जति पनि तपाईँहरू हाम्रो विदेशमा हुनुहुन्छ दर्शकहरू होइन, उहाँहरूलाई अथवा नेपालमै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म सानो कुरा के राख्न चाहन्छु भने एकदमै त्यो भाइरल हुने बित्तिकै लाइभ दोहोरीमा ल्याएर छिराउने, गीतको शब्द सिकाउने, अनि त्यसपछि उसलाई चाहिँ भाइरल गराउने होइन। मैले भोगेकै छु। अनि त्यसपछि उसलाई चाहिँ प्रोग्राममा बोलाउने, आफ्नो एल्बम त हुँदैन, अब अग्रजहरूको गीत गाइदिने उसले चाहिँ होइन, त्यो भाइरल कलाकारले चाहिँ। अनि अग्रजहरूको मैले मेरो आफ्नो एल्बमको त मैले लय शब्द कसको हो शब्द सङ्गीत त्यो माइकमा बोलिदिएर गाउँछु भने उसले त्यो अग्रजको गीत अरूको गीत गाइसकेपछि उसको नाम पनि नलिदिने क्या। अनि अब त्यो दर्शक त झुक्किन्छ नि त, त्यो तिम्रो गीत हो भनेपछि हो भनिदिने क्या।
हुन त सबै कुरा जानेको सबै त हुन्नन्, कसैको स्वर हुन्छ, कसैको शब्द हुन्छ, कोही बोलीमा टाँटो हुन्छन्, कोही स्वरमा हुन्छन्।
हजुर, त्यो मेरो गीत हो भन्न चाहिँ पाइएन, वा होस् त्यही हो।
जो प्रतिभा भएकोले राम्रो ठाउँ पाओस्, कोही बात नै।
तर कम्पिटिसनमा गएर कति छन् कम्पिटिसनमा गाउने, दोहोरी साँझमै कति छन्, श्यामजीहरूदेखि 58 सालदेखि दुःख गर्नुभयो भन्नुभएको छ नि, त्यस्ता मान्छेहरूको चाहिँ अलिकति छैन। अब 2 दिन वात्तै आउनेहरूलाई चाहिँ वाह वाही गरिदिने क्या। हाम्रो दर्शक श्रोताहरू पनि अलिकति भ्रममा नपरिदिनु होला भन्न चाहन्छु।
त्यही पनि
त्यस्तो लोक भाका लोकदोहोरीमा लाइभ दोहोरीमा समस्याहरू पैदा भएको छ पछिल्लो समय।
विशेष गरी हाम्रो महोत्सव हजुर भएको छैन मेरो, विशेष गरी दर्शकहरू र म के भन्न चाहन्छु भने विशेष गरी कार्यक्रम गर्ने हाम्रो आयोजकज्यूहरूले पनि अलिकति बुझेर एकअर्कालाई कलाकार कलाकारमा पनि छलफल गरेर यो कलाकार कस्तो हो, यसले स्टेजमा आएर स्टेज जमाउन सक्छ कि सक्दैन, दर्शकको मन जित्न सक्छ कि सक्दैन, त्यो अलिकति बुझेर मात्रै कार्यक्रममा बोलाइदिनु होला भन्न चाहन्छु म चाहिँ। दुःख गर्ने धेरै छन्, हामीले 15 वर्ष भयो यो फिल्डमा सङ्गीत सिकेर, 15 वर्ष भयो सङ्गीत सिकेर कति दुःख गरेर खाइ नखाइ होइन, एक छाक भात खाएर कति भातै नखाइकन कति दुःख गरेका छौँ, तर वात्तै आउने बित्तिकै नानी
म त 20-22 वर्ष भयो नानी। भातको लागि पनि गरेको मैले त 2 महिना जति दोहोरी साँझमा रातभरि काम गर्ने अनि भात खाने हिँड्ने
विदेशमा बस्ने नेपालीहरूले तपाईँलाई खुब मन पराउँछन्, खुब हेर्छन् नि लोकदोहोरी, लोक संस्कृतिको पक्षमा छन्, लोक भाकाको पक्षमा छन् विदेशमा बस्ने नेपालीहरू।
हजुर हजुर माया गर्नुहुन्छ, सही कलाकार चिनिदिनुहोस् भन्न चाहन्छु। हजुर एकदम धेरै एकदमै
हो। पक्कै पनि विदेशमा
लाइभ
माया,
रहनुहुनेले बेसरी मन पराउनु
दोहोरीलाई खुब मन पराएर उनीहरू हेर्छन्।
हजुर हजुर
हुँदैछ, विशेष गरेर लाइभ दोहोरी मन पराउनु हुँदैछ। यसो च्यानल च्याक्क लायो, अब छोरा बुहारी सबै काम काममा जान पर्यो, यसो बुढाबुढी भएकाले त्यही हेर्दै बस्ने, त्यो लाइभ दोहोरी हेर्दै बस्ने, जे होस् माया गरिदिनु भएको छ। देश विदेशमा गएर पनि हामी नेपाली जहाँ भए पनि एउटा एउटा सङ्घ संस्था खोल्नै पर्यो,
तपाईँ कतिवटा देश घुम्नुभयो अहिलेसम्म?
हजुर म चाहिँ 12-13वटा जस्तो घुमेँ, दोहोऱ्याइ तेह्रै गरेर घुमेछु।
सङ्घ संस्था खोल्ने च्याक्क रमाइलो छ।
कुन कुन देश जानुभयो अहिलेसम्म ठ्याक्कै?
ठ्याक्कै चाहिँ अब अमेरिका गएको छैन, क्यानाडा पनि गएको छैन होइन, अस्ट्रेलिया, जापान यस्तै अब गल्फ कन्ट्रीहरू यस्तै यस्तै दोहोऱ्याइ तेह्रै एक ठाउँमा गएको ठाउँमा चाहिँ अलिक स्टेज चाहिँ जे होस् अब गएको ठाउँमा स्टेज चाहिँ भयङ्करै, अब किनभने त्यो मेरो काम हो नि त, काम चाहिँ मरेर ज्यान दिएर गर्छु म, त्यो भएको कारणले दोहोऱ्याएर नै बोलाउनुहुन्छ।
युरोप, अमेरिका, क्यानाडा।
स्टेज चाहिँ म बबाल गर्छु भन्छन् सबैले, त्यो कारणले विशेष गरी अझ बबाल गायिका चाहिँ होइन म, स्टेज चढिसकेपछि म पर्फर्मेन्स चाहिँ दह्रो दिनुपर्छ, किनभने त्यो मेरो काम हो, जुन काम हो त्यसलाई चाहिँ मेहनत गरेर गर्नै पर्छ।
तपाईँ बवाल गायिका हो, त्यसमा पर्फर्मेन्स पनि तपाईँको बवाल हुन्छ।
मैले भनेँ नि अघि पल्साजी 26 घन्टा नाच्नु, उहाँको त्यो काम हो, कामलाई मरिमेट्नुपर्छ। हजुरको काममा हजुर कति खट्नुभएको छ, कति नखाइ नखाइ खट्नु भएको छ, म पनि त्यसै गरी कामलाई चाहिँ एकदम डेन्जर दिने हो भन्ने हो, हामी त्यस्तै हो।
त्यसै एउटा अर्को गीत गाउनुहोस् जुन गीत तपाईँको प्रेम र रोमान्समा छन् केन्द्रित होस्।
प्रेम र रोमान्समा त्यो त रोमान्टिक गीतहरू अलिकति धेरै नै छैन।
रोमान्टिक गीत गाउनुहोस् आज,
रोमान्टिक गीत गाउने मेरो आफ्नै गीत थियो, 70 सालमा एकदम चलेको पनि थियो, सबैले सुनिदिनु पनि भएको थियो, त्यही गीत गाउँछ है।
आफ्नै गीत गाउनुहोस् रोमान्टिक।
हे प्याजी रङको लिपस्टिक खस है, हल्का गाजल लाएर बस है, स्याउले दिउँ कि केरा, सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा, ओइ सानो तिमीलाई म भेट्न आउँदैछु, कसरी छौ डेरा। Thank you. यो चाहिँ
तपाईँ अर्को गीत गाउनुहोस्। अब लोक भाका गाइदिनुहोस्, लोक संस्कृतिलाई तपाईँ संरक्षण गर्नुपर्छ भन्ने पक्षको गायक हो नि तपाईँ, होइन?
पनि हो। आफ्नो पहिरन पोसाकहरू हेर्नुहोस्, च्याट्ट म जहाँ गए पनि यही पोसाकमा हुन्छु। यो मेरो अन्तर्राष्ट्रिय पोसाक हो। विदेशमा नि यही लाउँछु, देशमा नि यही लाउँछु, मेला महोत्सव पनि यही लाउँछु। त्यही हो, घर बस्दा अर्कै लाउँछु, च्याट्ट धोएर फेरि लाउँछु। जे होस् यो लाएपछि धोएर च्याट्ट लाउने आफ्नो मौलिकता पनि जोगियो भनेर यसरी लागेको छु। नमस्कार छ दया र बायालाई, लाउरे सलाम हसप छ मेरी मायालाई रे लै सलाला, दया र बायालाई लाउरे सलाम हसप छ मेरी मायालाई रे लै सलाला, लाउरे सलाम दाई छ मेरी मायालाई रे लै सलाला।
है
राम्रो भाका छ नि त, लोक
यसरी गाउँ हो।
एकदम राम्रो मौलिक गीत हो नि त।
संस्कृति लोक भाका हो नि त, मौलिक गीत हो।
हजुर,
नेपालीको आफ्नै पहिचान छ, मौलिकता छ।
ठाउँ अनुसारको फरक पनि हुन्छ। म चाहिँ मकवानपुरको परेँ, हाम्रोतिर पहिला आधुनिक गीतहरू दोहोरीभन्दा आधुनिकहरू अलिक चल्थे। म स्कुलको कार्यक्रमहरू आधुनिक गीतहरू गाएर आएकी हुँ। पछि फेरि दोहोरी सजिलो उहाँहरू स्याङ्जाको एकदम टिपिकल छ क्या उहाँहरूको,
च्याङ्जामा त टिपिकल गीत हुन्छ नि त,
एकदम टिपिकल।
हाम्रोतिर
लाइभ दोहोरी भनेपछि।
दोहोरी नै त्यहीँबाट सायद उत्पत्ति भयो होला जस्तो लाग्छ।
हजुर हजुर रोइला, कौडा, झ्याउरे, सालेजो चाहिँ हाम्रोतिर छ।
हजुर
जे होस् म राम्रै जिल्लामा जन्मेको रहेछु, गर्व लाग्छ।
हजुर।
अब तपाईँ पनि राजनीतिमा आउने कि भविष्यमा? राजनीतिमा रुचि छ कि छैन?
राजनीतिमा रुचि अहिले अलि छैन, फ्यामिलीहरू त हुनुहुन्छ, दाइ बुवा पहिला हुनुहुन्थ्यो। अनि मेरो चाहिँ अलि सोच छैन, म आएँ भने पनि केही त्यो राजनीतिको विषयमा अध्ययन गरेर पढेर, बरु म बाहिर केही वर्ष बसेँ भने पोलिटिक्स नै पढेर अलिअलि इच्छा चाहिँ छ, पढेर म एकदमै त्यो राजनीति के हो भनेर जानेर मात्रै आउँछु, त्यसै त्यो हावाको तालमा चाहिँ आउँदिनँ, पढेर मात्रै आउँछु।
अब चारजना मेयरको नाम भन्नुहोस् ल, तपाईँलाई मनपर्ने मेयर चारजना भन्नुहोस् ल, महानगरपालिकाको चारजना मेयर भन्नुहोस् ल।
महानगरपालिकाको मलाई सबैको नाम थाहा छैन, दुईजनाको मात्रै नाम थाहा छ।
काठमाडौँ महानगरपालिकाको मेयरको कुरा गर्नुहोस्, चितवन महानगरपालिकाको मेयरको कुरा गर्नुहोस्, विराटनगरको मेयरको कुरा गर्नुहोस्, वीरगन्जको मेयरको कुरा गर्नुहोस्।
उहाँ चाहिँ बालेन शाह, ए तिनजनाको रेणु दाहाल अनि बालेन शाह मेरो फेभरेट हो उहाँ।
अरू मेयरको नाम थाहा छैन धरानको।
अनि धरानको थाहा छ होइन, हर्क साम्पाङ। अनि विराटनगरको चाहिँ अहिले थाहा छैन, मेरो गाउँको थाहा छ, मेरो नगरपालिकाको मात्रै थाहा छ।
तपाईँलाई चाहिँ नि हाम्रो देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुखको नाम भन्नुहोस् ल चारजना। ठ्याक्कै।
कलाकार
ठ्याक्कै नहुने के त्यस्तो हुन्छ त नि। अहिले मेरो दिमाग 32 जिबीको हेर्नुहोस्, अब 32 जिबीको मेमोरी पहिल्यै फुल भइबियाएको,
हामीलाई गीत सङ्गीतमा पनि ध्यान छ।
अहिले ह्याङ भएको छ, अहिले ह्याङ भएको छ।
हजुर,
त्यो जे हो सबैको फेस चाहिँ मैले चिन्छु, झल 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 आएको छ, यसको नाम यही भन्ने कुरा बिर्सिने के भएको।
बिर्सिन्छ किनभने फेरि नेताले हामीलाई चिन्दैन नि त,
यस्तो
त्यसो देशको राष्ट्रपति को?
दोहोरो हुनु पर्यो कि।
देशको राष्ट्रपति हाम्रो
रामचन्द्र पौडेल पहिला विद्यादेवी भण्डारी,
रामचन्द्र पौडेल बुवा हुनुहुन्छ कि उहाँ दमौलीको होइसिन्छ। अहिले श्याम राणा भाइले उहाँबाट मेरो नाम लिएछन् भन्नुभएको छ।
उपराष्ट्रपति को?
उपराष्ट्रपति बिर्सेँ मैले,
क्यारिकेचर गर्नुहुन्छ तपाईँ राष्ट्रपतिको?
ए अलिअलि भर्खर गरिसकेँ।
गर्नुहोस् त, आज गर्नुहोस् त, गर्नुहोस् त।
उहाँ श्याम राणा भाइले मेरो नाम लिएछन् प्राइम टेलिभिजनमा गएर हो।
जानेनन् श्याम दाइले जाने, मैले भने त्यही भनेको के मैले
ल भन्नुहोस् ल,
उपराष्ट्रपति को?
उपराष्ट्रपति थाहा बिर्सेँ, यहाँ आएपछि कस्तो बिर्सिने ठाउँ हो।
सभामुख?
सभामुख पनि बिर्सेँ मैले। मलाई राजनीतितिर अनुसार घरती पहिलाको होला नि, अहिले हो र होइन, पहिलाको चाहिँ थाहा छ, फेरि पहिलाको चाहिँ थाहा छ, अहिले चाहिँ हो र होइन होला, चेन्ज भए भइ गर्छ, कसरी कण्ठ बनाउनु के।
अनुसार घरती अहिले हो। 3-3 महिना चेन्ज हुन्छ, कोही बात नै।
गृहमन्त्री
एमालेको अध्यक्ष को?
कहिले काहीँ त आफ्नै नाम त भुल्छु झैँ लाउँछ।
एमालेको अध्यक्ष त मेरो फेभरेट नेता हो नि, केपी ओली होइन र एमालेको मेरो फेभरेट नेता।
तपाईँलाई मनपर्ने नेता केपी ओली किन, के कारणले?
खोइ किन किन म उहाँको किन मनपर्छ, म हँसाएको भएर होला क्या,
उहाँको उखान टुक्का गर्नुहुन्छ, रमाइलो व्यक्ति हुनुहुन्छ।
लास्टै हँसाउनुहुन्छ त्यो।
काङ्ग्रेस सभापति को?
काङ्ग्रेस सभापति थाहा छैन, अध्यक्ष चाहिँ थाहा छ। सभापति र अध्यक्ष फरक होइन र। बरु दोहोरी फिल्डको चलचित्र
ल ल ल ठिक छ।
अनि माओवादी केन्द्रको अध्यक्ष को?
क्षेत्र
प्रचण्ड सर हुनुहुन्छ क्या हो?
प्रधानमन्त्री नि उहाँ नै हो क्या।
प्रधानमन्त्री अध्यक्ष एउटै होइन?
नहुने कुरा।
हो,
प्रधानमन्त्री छुट्टै हो, अध्यक्ष छुट्टै हो, सदस्य छुट्टै हो।
त्यही भएर पढेर आउँछु भनेको मैले, पढेर आउँछु मैले त्यत्तिकै।
सामान्य ज्ञान चाहिँ हुनपर्छ कलाकारमा भन्ने कुरा हो कि।
हुनुपर्छ, हजुर हुनुपर्छ, तर चेन्ज भइरहन्छ अनि कति कण्ठ बनाउनु, अब आफ्नै कामले बिजी भइन्छ होइन।
त्यही त, कहिलेकाहीँ आफ्नै नाम पनि बिर्सिन्छु झैँ हुन्छ त्यस्तै।
त्यो आफ्नै नाम नै बिर्सिन्छ, आफ्नै गीत बिर्सिन्छ, शब्द बिर्सिन्छ।
हाम्रो देशमा कतिवटा प्रदेश छ?
हाम्रो 7वटा प्रदेश थाहा छ मलाई।
कतिवटा जिल्ला छ भन्नु?
फसाउन लाग्नुभयो क्या हो।
त्यसो एउटा गीत गाउनुहोस् ल, दुवैजना मिलेर गाउनुहोस् ल, दोहोरी गाउनुहोस्, लाइभ दोहोरी गाउनुहोस् ल।
दुवैजना लाइभ दोहोरी गाउनु, लाइभ दोहोरी एक एक टुक्का मात्रै है।
एकै टुक्का गाउनु,
घाँसै काटौँ खोलीको रौझना छुट्ने बेला के दिउँ त सम्झना, के दिउँ त सम्झना, खोलीको रौझना छुट्ने बेला के दिउँ त सम्झना, के दिउँ त सम्झना।
यति लामो गीत यस्तो दोहोरीमा चाहिँ त्यो के अरे दोहोरीमा गाउँला, दोहोरी क्या लाइभ दोहोरी भन्नुभएको कि एक एकवटा छुट्टै भन्ने हो?
लाइभ दोहोरी गाउनुहोस् न त।
लाइभ दोहोरी त यस्तो भाकामा होइन, अर्कोमै गाउने हो श्यामु। यो त मौल होइन होइन, अर्को भन्नु तपाईँले लाइभ दोहोरी।
ल सेउल्याइदिन्छु केरा भन्नु न। ल यही त हो नि दोहोरी भाका।
ल हजुरले सुरु गर्नु लाइभ दोहोरी, लाइभ दोहोरी एक एकवटा शब्द, नभए आफ्नो गीतहरू गाउँ, एक एउटा आफ्नो गीत गाउने हो।
तपाईँ गाउनुहोस् ल, आफ्नो गीत गाउनुहोस् ल।
आफ्नो गीत भन्दा नि मेरो हामीलाई इन्द्रेणीमा मेक्सम भाइ र मलाई एकदमै धेरै मन पराउनु भएको यो कार्यक्रममा पनि सायद तल धेरै कमेन्ट यही गीतको पनि आउँछ होला। सानो कहाँ छौ गाउँछु है, रुवाउने गीत क्या यो चाहिँ, रमाइलो भन्दा नि। ओके। हो उसको माया छुट्टै के मजै छ, मेरो चिनो फाल्यौ कि अझै छ, सानो कहाँ छौ र सानो कहाँ छौ,
सानो कहाँ छौ मेरो सानो कहाँ छौ, एकैचोटि मुख देख्ने धोको छ भेट जहाँ छौ।
एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ, ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you.
तिलबिल तिलबिल आँसु छ आँखैमा, तिम्रो चिनो छ अझै काखैमा, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख देख्ने धोको छ भेट जहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
हो यहीँ ल्याएको भए हातैमा मलाई देऊ, अब चिनो नराख जलाइदेऊ, सानो कहाँ छौ, ओ मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
Wow wow nice.
Thank you. त्यो दोहोरी भनेको चाहिँ थाहा छ नि, जति गायो उति लामो भएर जान्छ क्या।
जति गायो त्यति नै
हजुर स्याड हुनुभएको?
लामो भन्दा पनि एउटा दोहोरी गीत भनेको प्रश्न उत्तर,
लामो हुन्छ।
हजुर 7 दिन
दोहोरीको आफ्नै किसिमको छ कि लम्ब्याउन
एउटा सवाल जवाफ
भनिन्छ नि त, 7 दिन
जति पनि मिल्छ, जति
हो।
7 दिन 7 रात, 7 दिन 7 रात
पनि दोहोरीलाई लम्ब्याउन मिल्छ क्या। दोहोरी भनेको के भने तपाईँहरूले छ नि 10 मिनट 15 मिनट पनि गाउन सक्नुहुन्छ लम्ब्याएर क्या, 1 घन्टा 2 घन्टा पनि गाइदिन सक्नुहुन्छ।
जति गायो होइन, 7 दिन 7 रात भन्छ नि, त्यतिसम्म पनि गाउन सकिन्छ क्या।
7 दिन 7 रात पनि गाउन सक्छ दोहोरी।
7 रात भन्ने एउटा पहिला चलन थियो नि त। म अहिले नि एक दिनभरि रातैभरि हाम्रो गाउँघरमा जात्रा भन्ने लाग्छ नि, त्यसमा चाहिँ दुई जात्रामा चाहिँ मैले गाएन, सानै थिएँ त्यतिखेर म, त्यसै गाएन, अरूले अरू अहिले त मेलाहरूमा गाइन्छ, अहिले जात्रै त्यति धेरै लाग्दैन गाउँघरमा
पहिला चलन थियो, तपाईँ जात्रामा गएर रातभरि गीत गाइदिनु। अब गाउनुहोस् त, अब गाउँ जानुहोस्, आफू जन्मेको ठाउँ जानुहोस्, मेलाहरूमा जानुहोस्।
म सानो हुँदाखेरि एउटा भाका सम्झिन्छु।
त्यस्तो। हजुर हजुर।
तर बोटे बाटैमा लोटे टोपी खस्यो टिपी देऊ चौकोटे, तारा बोटे बाटैमा लोटे टोपी खस्यो टिपी देऊ चौको, ए टोपी खस्यो टिपी देऊ चौकोटे गरेर गीत आउँथे।
देउघरकोटे चौपटे खस्यो देउ चौकोटे। उहाँहरूको र हाम्रोतिरको फेरि फरक हुन्छ क्या।
पूर्व र पश्चिम, पूर्व होइन हामी चाहिँ।
है, अब तपाईँहरू त देशभरि घुम्नुहुन्छ होइन, जनताको बिचमा जानुहुन्छ, मेला महोत्सवमा जानुहुन्छ, गीत गाउनुहुन्छ, जनताको रेस्पोन्स कस्तो पाउनुहुन्छ?
हजुर,
जनता के भन्छन् अहिले?
जनताहरूले माया गर्नुहुन्छ, सेल्फी खिच्नुहुन्छ, ए टिकटक बनाउनुहुन्छ, जे होस् माया गर्नुहुन्छ।
टिकटक बनाउनुहुन्छ।
ए कतै कतै त 1-1.5 घन्टासम्म सेल्फी खिच्दै गर्दै जान्छ। हेर्नुहोस् कार्यक्रममा स्टेजमा भन्दा तल फोटो खिच्दा टाइम जान्छ, त्यस्तो छ। जे होस् सबैले माया गरिदिनुहुन्छ।
त्यो त राम्रो हो नि त, तपाईँहरूको क्रेज छ होइन, जनताले मन पराउँछन्, त्यसैले विदेश जान पाउनु भएको छ।
हो हो हो। ऋषि दाईको भन्दा नि अहिले त मेरो क्रेज भएको छ, हेर्नुहोस् त्यस्तो भएको छ।
अहिले चाहिँ जे होस् राम्रो भइरहेछ।
हजुर हजुर
हजुर, श्यामजीको चाहिँ अहिले पछिल्लो समय धेरै नै राम्रो छ। लाइभ दोहोरीबाट चाहिँ हँसाउने एकदम राम्रो शब्द।
लाभदोरीबाट उहाँलाई मन पराउनु धेरै छन्, हँसाउनुहुन्छ, राम्रो गाउनुहुन्छ होइन, एकदम स्पष्ट वक्ता हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँको गीत सुनेर म कति धेरै हाँसेको छु क्या, त्यो लाइभ दोहोरीहरू।
हजुर हजुर। हाँस्नुपर्छ, रुन पो भएन र अन्त, हाँस्न त पाइयो।
कहिलेकाहीँ रुनु पनि पर्छ, कहिलेकाहीँ।
चन्दाजी रुनुहुन्छ, तपाईँ हाँस्नुहुन्छ,
कहिलेकाहीँ म पनि रुन्छु।
रुनुहुन्छ जीवनमा?
आहो बच्चा थिएँ बच्चाको बाउ भए, आमा तिम्रो मुटुको घाउ भए, आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए भन्दै रुँदै पनि गीत आउँछु कहिले कहिले फेरि यो पनि शिवको त्यो पनि शिवको, सारा संसार शिवको मै पनि शिवको गरेर हल्लिन्छु।
त्यो पनि शिवको, सारा संसार शिवको, त्यो पनि शिवको।
मलाई काम्न पनि आउँछ दाइ, खै कसरी काम
आज काम्नुहोस् न ल।
आया, श्यामले हँसायो।
जीवनमा प्रेमले मान्छेलाई के दिन्छ?
प्रेमले मान्छेलाई चाहिँ अब एउटा शक्ति दिन्छ जस्तो लाग्छ। कति प्रेमहरूले चाहिँ फेरि रुवाउँछ पनि होइन, कति प्रेम जीवन पनि जान्छ, कतिले अब प्रेमले नै कतिको ज्यान गइरहेछ।
शक्ति जीवन पनि जान्छ।
पहिलो कुरा चाहिँ म के भन्छु भने हाम्रो सबैजना हजुर जनता जान्न चाहन्छन् नि त होइन, जनताले चाहिँ के जान्नु पर्यो भने यो अहिलेको जमानामा विश्वास कसैले कसैलाई नगर्नुहोस् होइन, एकदमै बुझेर मात्रै विश्वास गर्नुहोस् गर्यो।
विश्वास त चाहियो नि, हुन पर्यो।
तर अनि यही अनि ए जालमा नफस्नुहोस्, तर कस्तो मान्छेसँग फस्ने भने एकदम विचार गरेर मात्रै त्यो गहिराइमा पुग्नुहोस्।
प्रेमको जालमा नफस्नुहोस्,
अनि अर्को कुरा चाहिँ के भन्छु भने हामी यही ज्यान बचाउनको लागि करोडौँ खर्च गर्छौँ हामीले होइन, ज्यान नफाल्नुहोस्, हामीले बल्ल बल्ल नफाल्नुहोस्, बल्ल बल्ल
ज्ञान नफाल्नुहोस्,
नफाल्नुहोस्, जसरी हुन्छ बाँचेरै
पाएको जिन्दगी हो त्यो, रमाइलो
त्यसलाई सदुपयोग गर्नुहोस्,
देख्न पर्छ
गर्नुहोस्। अनि माया भन्ने कुरा अरूलाई माया गर्ने, हजुर हजुर हजुर, फेरि अरूलाई माया गर्ने मान्छे चाहिँ जहिले दुखी हुन्छ क्या, अरूलाई माया गर्ने मान्छे जहिले दुखी हुन्छ, गलत काम नगर्नुहोस्।
दुरुपयोग नगर्नुहोस्। जीवन भनेको खुसी, सन्तुष्टि सबै कुरा छ नि, त्याग दिनुहोस्, गलत काम नगर्नुहोस्, राम्रो कुरा गर्नुहोस्, सकारात्मक सोच राख्नुहोस्।
होइन, सकारात्मक हिसाबले सोच्न पर्यो।
अरूको बारेमा सोच्ने मान्छे, अरूलाई धेरै डिप गएर गहिराइमा गएर माया गर्ने मान्छे जहिले दुखी हुन्छ। त्यसैले माया आफूलाई आफूले आफूलाई गर्नुहोस्।
तपाईँ चाहिँ पहिला माया
उदाहरणको लागि हजुर एउटा
म आफूले आफूलाई पहिला म त्यही भएर मैले चेतेर अरूलाई धेरै माया गर्ने, अरूको बारेमा धेरै सोच्ने, अरूलाई हेल्प गर्ने, त्यो भएर धेरै म फसेको छु।
आफै गर्नुहुन्छ, आफूलाई गर्नुहुन्छ।
त्यो कारणले गर्दा चाहिँ अहिले म पहिला आफैलाई गर्ने, पहिलो कुरो मेरो आमालाई गर्छु, बाबुआमालाई, फ्यामिलीलाई गर्छु, त्यसपछि अरूलाई ठिक्क गर्ने, अरूका लागि नरुने, अरूका लागि नमर्ने, त्यो नै हो।
अब चाहिँ अरूलाई माया नगर्ने, पहिला आफैलाई माया गर्ने, आफै अगाडि बढ्ने।
आफै अगाडि बढ्ने
आफै अगाडि बढ्ने, जहिले खुसी हुन्छ। जो मान्छे आफ्नो बारेमा मात्रै सोध्छ नि, अरूको बारेमा पनि सोच्नुपर्छ, तर कस्तो मान्छेलाई साथ दिने हो।
पर्यो। समाज, हामी सामाजिक प्राणी भएपछि समाजलाई नि सोच्न पर्छ, देशलाई नि सोच्न पर्छ, सबै सोच्न पर्छ।
हजुर, सोच्नुपर्छ, सोच्नुपर्छ,
यही मायामा अल्झेको संसार हो। माया भएन भने यो संसार कहाँ होला, के होला।
तर बुझेर मात्रै गर्ने, बुझेर मात्रै गर्ने। हजुर,
जे होस् एउटा आत्मीयता चाहिँ हुनपर्छ, माया ममता चाहिँ हुनपर्छ, विश्वास हुनपर्छ।
हुनुपर्छ,
विश्वासमा घात हुन हुँदैन।
घात गर्नु भएन। त्यही हो, कस्तो मान्छे हो, त्यही भएर त मैले भनेको छु, एकदम सोचेर मात्रै विश्वास गर्नुहोस्, केही टाइम चिन्नुहोस् बरु, त्यो भएर मात्रै अगाडि बढ्नुहोस्।
तपाईँलाई पनि धेरैले विश्वासघात गरेछ, प्रेममा धोका दिएछ तपाईँलाई,
मलाई धेरैले नै म धेरै ठुलो धोका, म त्यही भएर एकदमै ठुलो धोका पाएको छु मैले। प्रेममा धोका भन्दा पनि मेरो लाइफ नै सायद सिद्धेलाई टाइपको भएको थियो।
कुरा त यस्तो आयो।
त्यही भएर म प्रेम त्यस्तै त्यस्तै प्रब्लममा फसेको, मेरो सबै डुबेको, मेरो सबै मेरो आर्थिक रूपमा म जिरो भएको, बल्ल अहिले उठेर फेरि केही गर्न खोजिरहेको छु।
प्रेममा तपाईँ फस्नुभयो।
त्यो कारणले चाहिँ मैले पाएको
तपाईँले पहिला प्रेम गर्नुभयो, तर त्यो प्रेम विश्वासघातमा परिणत भयो,
प्रेम जस्तै त्यस्तै त्यस्तै धेरै कुराहरू छन्।
तपाईँलाई फसायो, तपाईँ फस्नुभयो,
फसियो फसियो, आर्थिक रूपमा धेरै फसियो, मेन्टली रूपमा पनि अब
धेरै पैसा गुमाउनु भयो।
धेरै नै।
जिन्दगीभरि करोड त अब हामी कलाकारले कहाँ कमाउन सकिन्छ र, तर जिन्दगीभरि मैले 15 वर्ष लाएर हजुर आफैले कमाएको गलत मान्छेको हातमा।
होइन, तर पनि त आफैले कमाएका पैसाहरू छ नि गलत किसिमले छ नि जाँदाखेरि दुरुपयोग हुँदाखेरि मनमा चाहिँ चित्त दुख्छ नि त होइन।
हजुर हजुर धेरै दुख्यो, धेरै धेरै उठेँ। मलाई साथ दिने मान्छे नि थिए, कति साथीहरू कति अब उन थिए। मेरो मेन कुरा चाहिँ मेरो फ्यामिलीको एकदमै राम्रो सपोर्ट, त्यो कारणले अहिले उठेर बल्ल भने नि मैले 5 वर्षपछि यो गीत गरिरहेको छु।
5 वर्षपछि, 5 वर्ष तपाईँ गुमनाम रहनुभयो,
5 वर्षपछि, नत्र म गुम्ना भन्दा तिजको गीत चाहिँ गरेँ, तर बाहिरतिर कहीँ पनि हिँड्न, रुमको रुममै बसेँ। अनि त्यसपछि अहिले चाहिँ अब बल्ल गीत गरेर अब अगाडि बढ्न फेरि खोजिरहेको छु।
नयाँ जीवन नयाँ पाइला।
नयाँ जीवन नयाँ पाइला। मान्छेको जिन्दगीमा उतार चढाव सबैको आउँछ। मलाई अहिले उसले भन्छ मेरो केही पनि आउँदैन होला भन्नुहुन्छ, सबैको जीवनमा आउँछ, एकचोटि आउँछ, कसैको नआउन पनि सक्छ। तर आफूले चाहँदा चाहँदै, आफूले राम्रो गर्दा गर्दै पनि कसैले ल डिप्रेसनमा चाहिँ म कहिले गइनँ।
तपाईँ डिप्रेसन पनि जानुभयो,
म एकदमै म कमेडी हेर्ने, म महजोडीको यस्तो फ्यान कि मैले त्यो टाइममा महजोडीको सिरियल उहाँहरूको त्यो हुन्छ नि, उहाँहरूको त्यो प्रोग्राम चाहिँ मैले 3 चोटि 4 चोटि हेर्थेँ, कोठाइमा बसेर हेर्थेँ।
कोठरीमा बसेर हेरिराख्थ्यो, एक्लै बस्ने हेरिरहने।
हेर्ने उहाँहरूको अलिक स्याड हेऱ्यो भने उहाँहरू रुनु भने म नि रुन्थेँ। उहाँहरूको पारिवारिक रूपमा पनि दुवैजनाको अलिकति भयो नि त होइन, दुवैजनाको भयो। उहाँ हुँदा उहाँहरू कति रुनुभयो थाहा नि, त्योभन्दा बढी म रोथेँ। त्यति धेरै क्रेजी फ्यान हो म उहाँहरूको। उहाँहरूको त्यो उसले चाहिँ मलाई एकदम माथि उठायो क्या, उहाँहरूको कुराले। उहाँको बुकै मैले 5 चोटि पढेको छु मैले, हरिवंशको चिना हराएको मान्छे। त्यही भएर नै अलिकति, त्यही भएर कहिले पनि नेगेटिभ कुरा नहेर्नुहोस्, पोजिटिभ कुराहरू हेर्नुहोस् भन्छु मेरो सबैभन्दा राम्रो।
प्रेम चाहिँ गर्नुहोस्, तर राम्रो मान्छेसँग गर्नुहोस्, असल मान्छेसँग सङ्गत गर्नुहोस्।
होइन असल मान्छे गर्नु, तर कस्तो हुन्छ भने हामीले पनि पहिला देख्दा बोली राम्रो हुन्छ नि त, सबै त्यो सबै कुरा के लाउन सक्नुपर्ने नि।
तपाईँ पनि त कसैको मोहमा फस्नुभयो, प्रभावमा पर्नुभयो,
हजुर त्यस्तै भन्नु पर्यो।
सबै कुरा खुलासा गर्नु भएन।
खुलासा प्राय दर्शक श्रोताहरूलाई थाहा छ।
थाहा छ है तपाईँको जीवन यात्राको दुःख कष्ट समस्या वेदना बिछोड।
हजुर हजुर हजुरहरूलाई हजुर थाहा छ, थाहा छ पनि, बिछोड सबै कुरा थाहा छ, दर्शक श्रोताहरूलाई थाहा छ। मैले केही मिडियाहरूबाट चाहिँ खुलाएको छु, त्यो भएको कारणले प्रायलाई थाहा छ, थाहा छ। तर मैले यो कारणले कहिले पनि भन्न, म कसैको बारेमा नराम्रो भन्नै चाहदिनँ।
होइन, जुन केटाले तपाईँलाई धोका दियो उसको बारेमा तपाईँ किन नभन्ने?
होइन यस्तो उसको राम्रो चाहिँ होस् होइन। मैले भने नि एउटै आमाले पाएको सन्तान भने नि, एउटै आमाले पाएको सन्तान, एउटै आमाले पाएको सन्तान एउटै हुँदैन।
होइन, तपाईँको सबै सम्पत्तिहरूले लियो अथवा तपाईँमाथि वज्र प्रहार गर्यो,
कहाँ कहाँको मान्छे, ठोकिन आएको मान्छे, उसको दिमागले जे भ्यायो त्यो गर्यो होइन, त्यो हो। उसको बरु राम्रो भएको हेर्न चाहन्छु म। उसले मैले यो अब उसको कुराहरू सुन्दाखेरि उसले कति राम्रो गरे अरे, कति राम्रो बिजनेस गरेको छ अरे, कति राम्रो कन्ट्रीमा छ अरे, राम्रो भएको हेर।
तर तपाईँको पैसा लगेर बिजनेस गर्यो नि त, आफू कमाएर होइन,
पैसा लगेको भन्दा नि हाम्रो एउटा बिजनेस थियो, त्यही बिजनेसमा फसेको पनि अब त्यस्तै त्यस्तै भन्नु पर्यो, त्यस्तै भएको हो, कतिलाई थाहा छ।
त्यो बिजनेसमा तपाईँलाई डुबायो।
अब त्यही हो, समय, म चाहिँ मान्छेलाई दोष दिन्न, समयलाई दोष दिन्छु।
समय बलवान हो,
हामी एउटा भन्छ नि ग्रहमै जन्मेको हुन्छ भने क्या, त्यो मेरो त्यति बेला खराब समय चलिरहेको थियो, खराब ग्रह चलिरहेको थियो क्या मेरो। धार्मिक पनि अलि विश्वास गर्छु म, त्यो भएको एकदम धेरै एकदम धेरै व्रत बस्छु, पूजा गर्छु, गर्नुपर्छ हजुर।
धर्म कर्ममा विश्वास गर्नुहुन्छ, मन्दिर जानुहुन्छ, पूजा गर्नुहुन्छ, गर्नुपर्छ है पूजा, जीवनमा खुसी हुनु।
किनभने त्यो गर्दा मलाई शान्ति मिल्छ, त्यो कारणले गर्छु म। शान्ति खुसी मिल्छ क्या, एउटा मनमा छुट्टै ऊर्जा आउँछ।
त्यसो जहाँ जाँदै एउटा गीत गाउनुहोस्।
श्यामजी गाउनुहोस्।
हाय रुँदै हिँड्दा भन्दा हुन होस छैन, भन्दा हुन होस छैन, जन्म दिने आमाको दोष छैन, तिन तले माझेल, तिन तले माझेल कसले जान्यो र करिए मको खेल, तिन ताले माझेल कसले जान्यो र करिए मको खेल।
गयौ तिमी अर्कैको भनेर, को हौ तिमी चिन्दिन भनेर, करिमैको दोष मै टाढा भए नि तिमीलाई राम्रै होस्, मै टाढा भए नि तिमीलाई राम्रै होस्। Thank you. मै टाढा भए नि तिमीलाई राम्रै होस्।
तपाईँको गीत चाहिँ त्यो मनमा पीडा, दुःख, समस्या, रोदन त्यसमा बढी केन्द्रित छ है।
हजुर हजुर, प्राय गीतहरू छ, रमाइलो गीतहरू, मेरो अफिसियल गीतहरू चाहिँ रमाइलो गीतहरू पनि छ। आदरणीय दाई बद्री पङ्गेन दाईसँग खान्न म त पिँडालुको क्या 71 सालमा सुपर हिट भएको वियोगान्त हजुर, धेरै चाहिँ त्यस्तो छन्।
वियोगान्त छ क्या,
अब फेरि रुन्ची गायिका पनि भन्छन् मलाई, त्यो कारणले गर्दा
मलाई किन नरोको त फेरि
रुनी कुराहरू अलि आएन, त्यो कारण म अरू इन्टरभ्यू प्रेमको कुराहरू भन्दा नि आयो नि, यति धेरै आयो अनि धेरै आयो, तर पनि कति कुरा म आमाको कुराले चाहिँ अलिकति, म आमालाई एकदम धेरै माया गर्छु, आमाको कुराले चाहिँ मलाई अलिकति।
प्रेमको कुरा आएन। हजुर, त्यसो तपाईँले आमालाई माया गर्नुहुन्छ?
एकदम, सबैले गर्नुपर्छ आमा बाउलाई। आमा बुवा भगवान हो, पहिला म आमालाई मान्छु, त्यसपछि भगवान्लाई मान्छु, त्यो नै हो। हजुर, भगवान हुनुहुन्छ मेरो आमा।
आमा तपाईँको लागि भगवान हो। किन भगवान आमा तपाईँको लागि?
सबैलाई थाहा छ नि यो कुरा त, आमा जस्तो कोही पनि हुँदैनन्।
आमाको बारेमा गीत गाउनुहोस् ल आज एउटा।
आमाको बारेमा म चाहिँ आमाको बारेमा चाहिँ मैले नै अफिसियल एल्बम चाहिँ निकालेको छैन, म निकाल्ने सोचमा छु।
तर आमाको
भने नि मैले यो 5 वर्षमा मेरो
जन्मदिने आमा, किनभने मैले पनि 7 वर्षमा आमा गुमाएको
है। हजुर, एकदम आमालाई चाहिँ सम्मान गर्दै दोहोरीहरू मात्र गाएँ, एउटा अलिकति आधुनिक टाइपको फिल्मको गीत गाइदिन्छु नि है आमाको लागि। ल, पिठ्यौमा स्याउलाको भारी, पिठ्यौमा स्याउलाको भारी, खाली गोडा गे गरु बाटो, पिठ्यौमा स्याउलाको भारी, खाली गोडा गे गरु बाटो, भेट्यो भने चिन्नु सोह्रै आना हो, तिनै हुन् तिनै मेरी आमा हो, सोह्रै आना तिनै हुन् तिनै मेरी आमा। Thank you. प्राय खाली खुट्टा हिँड्नुहुन्छ। अहिले पनि मेरो आमा 75 वर्षको हुनुभयो होइन, अहिले चाहिँ अलि यता सरेको भएर, नत्र अहिलेसम्म हामीले गाई भैँसी पाल्छौँ, घाँस काट्न जानुहुन्छ, खाली खुट्टा जानुहुन्छ, चप्पल लाएर हिँड्नु भन्छौँ हामी। तर यो फिल्म मैले मुगलान फिल्मको गीत हो, यो फिल्म मैले कम्तीमा नि 15-16 चोटि हेरेको छु र अनि त्यत्तिकै रोएको पनि छु। फिल्मले एकदम मन छुन्छ, नेपाली फिल्मलाई एकदम धेरै माया गर्छु म। भन्छ नि हिन्दी फिल्मको यो
तपाईँ चलचित्रमा जानुहोस्, अभिनय गर्नुहोस्।
चलचित्रमा चाहिँ किनभने मलाई गीत गाउनै जन्माएको। पहिला चाहिँ मैले म्युजिक भिडियोमा थोरै थोरै मोडलिङ पनि गरेको थिएँ, अलिक सानो।
अहिले नगर्ने हो।
अहिले चाहिँ किनभने सबै काम आफूले गर्नु हुँदैन, अरूलाई पनि दिनुपर्छ नि त। मोडलहरू कति दुःख गरेर आएका हुन्छन्। अब अस्ति हाम्रो गीतमा हाम्रो बुसा बहिनीहरूले कति राम्रो नाचेका छन् होइन, उहाँहरूलाई पनि काम दिनुपर्छ क्या, आफू मात्रै सबै आफै खाउँ आफै गरौँ भन्ने होइन नि त, त्यही हो।
Thank you so much, कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि एकदम thank you so much.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवन भरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
किसान राष्ट्रको शान, लिकेजको no tension.
Tika resort suites and spa Pokhara.